नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले संविधान संशोधनको विषयलाई केवल सरकारी कार्यदलमा मात्र सीमित नराख्न सरकारलाई आग्रह गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद केसीले संविधान संशोधन जस्तो संवेदनशील विषयमा फराकिलो र समावेशी छलफलको आवश्यकता औँलाएका हुन्। सांसद केसीले संविधान संशोधन प्रक्रियालाई निष्पक्ष र सर्वस्वीकार्य बनाउनका लागि एक शक्तिशाली संयन्त्रको माग गरेका छन्।
सभामुख महोदय, संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्र सीमित रहनु हुँदैन। यसका लागि पूर्व प्रधान न्यायाधीशको संयोजनमा संविधानविद, राजनीतिक दल, प्रशासनिक विज्ञ र नागरिक समाजका प्रतिनिधिहरू समावेश गरी शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्नु जरुरी छ। उक्त आयोग मार्फत राष्ट्रिय संवादका लागि गोलमेज सम्मेलन आयोजना गर्नु अत्यावश्यक छ। राष्ट्रिय जटिलता, वैश्विक द्वन्द्व र सामाजिक ध्रुवीकरणको अवस्थामा सत्ता वरिपरि केन्द्रित बहसले मात्र संशोधन सफल हुँदैन। बृहत राष्ट्रिय संवादबाट मात्र यसले वैधता, जनविश्वास र साझा राष्ट्रिय सहमति निर्माण गर्न सक्छ र दीर्घकालीन स्थिरता, लोकतान्त्रिक विश्वास तथा राष्ट्रिय एकता र मेलमिलापको आधार तयार गर्न सक्छ। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अमरेश कुमार सिंहले उखु किसानको भुक्तानी र मल अभावको विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सिंहले चिनी उद्योगहरूले अझसम्म उखु किसानलाई भुक्तानी दिन नसकेको बताउनु भएको छ। उहाँले सरकारले उपलब्ध गराउने अनुदान रकम समेत किसानले समयमै पाउन नसकेको उल्लेख गर्दै छिटो भुक्तानीको व्यवस्था गर्न माग गर्नुभयो।
उखु किसानको अहिलेसम्म चिनी मिलले पैसा दिन सकेका छैन। साथसाथै सरकारले दिने अनुदान पनि उखु किसानले पाउन सकेका छैन। मैले सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु कि चाँडै उखु किसानको भुक्तानी होस् र सरकारले दिने रकम पनि चाँडै उपलब्ध होस् किसानलाई। दोस्रो कुरा, सरकारसँग म आग्रह गर्न चाहन्छु कि अब रोपाईको सिजन सुरु हुने बेला छ, पर्याप्त मलको व्यवस्था सरकारले समयमा गरोस्, किनकि अहिलेसम्म मलको उपलब्धता हुन सकिरहेको छैन र 10-15 दिनपछि रोपाईको सिजन सुरु हुन्छ। तेस्रो कुरा, बागमतीको कटान मेरो क्षेत्रमा सर्लाहीको बरतबा नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 मा एकदम यस्तो कटान भइरहेछ कि 50,000 भन्दा बढी नागरिकहरूको उठीबास हुने अवस्था छ, किन हजारौँ बिघा जग्गा कटान भइसकेका छ। अब त्यहाँको जनताको उठीबास हुने छ, त्यसलाई समयमै त्यसको ध्यान पुगोस्।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी सांसद खुसबु ओलीले झापाको कन्काई नगरपालिकामा सञ्चालित फोहोर व्यवस्थापन आयोजनाको दुरवस्थाबारे सदनको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले करोडौंको लगानीमा निर्माण गरिएको उक्त परियोजना अहिले कबाडी खानामा परिणत भएको भन्दै गम्भीर चिन्ता व्यक्त गर्नुभयो।
झापा जिल्लाको कन्काई नगरपालिकामा एउटा प्रोजेक्ट बन्यो वार्ड नम्बर 2 मा, त्यसलाई कन्काई वीरता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेड भनियो। यसमा यी तिनैवटा नगरपालिकाले आर्थिक रूपमा सहभागी हुनुभयो र यसमा वर्ल्ड ब्याङ्कले पनि सहयोग गर्यो, वैकल्पिक ऊर्जाले पनि सहयोग गर्यो। 745 जना उपभोक्ताहरूले पनि यसमा लगानी गरे। 21 करोड जति लगानी भइसकेपछि आज त्यो कम्पनी कवाडी खानामा परिणत भएको छ, व्यापक रूपमा भ्रष्टाचार भएको छ भनेर बारम्बार कुरा उठाइराखेको छु। 21 करोडको लगानीले दिनको 400 रुपियाँ जतिको बायोग्यास पनि उत्पादन गर्न सकेको थिएन। आज त्यहाँका सामानहरू पनि चोरी भएका छन्, त्यहाँका मसिनरीहरू पनि चोरी भएका छन्। सन्का खोलाको छेउमा फिजिबिलिटी स्टडी नै नगरिकन यो परियोजना बनाइएको छ। यसमा तत्कालै सरकारले अख्तियारको ध्यान आकर्षण पनि गराउन चाहन्छु र सरकारले पनि यसमा भएको भ्रष्टाचार विषयमा गम्भीर अनुसन्धान।
नेकपा एमालेकी सांसद प्रज्ञा अर्यालले सांसद प्रतिपक्षीको भएकाले प्रतिपक्षी दलले जनताको पक्षमा अधिकतम रूपमा संसदको उपयोग गर्नुपर्ने बताउनु भएको छ। उहाँले संसदमा भइरहेको बहसलाई स्वाभाविक प्रक्रिया भएको बताउनुभयो।
संसद भनेको प्रतिपक्षीको हो, सत्ता भनेको सत्ता पक्षको हो। संसद प्रतिपक्षीको भइरहँदा प्रतिपक्षीले अधिकतम रूपमा यो संसदको उपयोग गर्नुपर्छ, त्यो एउटा मान्यता छ। दोस्रो कुरा भनेको के हो भने संसदमा प्रतिपक्षीले आफ्ना मागहरू राखिरहँदाखेरि त्यसलाई काउन्टर पार्टको रूपमा सत्ता पक्ष जुवारी खेल्न मिल्दैन कि, किनभने प्रतिपक्षीले हो जति सकिन्छ त्यति जनताको पक्षमा, राष्ट्रको पक्षमा संसदका अभिव्यक्ति मार्फत जनतालाई सूचित गर्ने हो। त्यसैले आज संसदमा जुन खालको बहस चलिरहेछ त्यो स्वाभाविक बहस हो भन्ने मलाई लाग्छ। हामी नीति कार्यक्रमबाट सुरु भएको विषय हो। नीति कार्यक्रम भनेको सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले गरिरहँदा मुख्य दायित्व उहाँको हो भनेर हामीले सुरु गरेका हो। र पछिल्लो विरोध भनेको हाम्रो नियमावलीले प्रष्टै भन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले महिनाको एकपटक संसदमा आएर संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ भन्ने व्यवस्था छ।
अर्यालले संसदमा उठेका प्रश्नको जवाब दिन प्रधानमन्त्री महिनामा कम्तीमा एकपटक उपस्थित हुनुपर्ने व्यवस्था नियमावलीमा रहेको उल्लेख गर्नुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।